ल फाइनली साथीहरू, मैले चाहिँ यर्शगुम्बा भेटाएँ म चाहिँ। ल साथीहरू है, अर्को पनि भेट्न सफल। यो चाहिँ बाहिर बाहिरै रहेछ, तर ठिकै रहेछ, अख्खा रहेछ। आनन्द छ यार, यस्तो हाइटमा आइपुग्यो है, यहाँ मात्रै है, तलको सेतो घर छ नि। Guys, welcome back to my channel. आज फेरि न्यू ब्लग लिएर आइसकेको छु तपाईँहरूको लागि। सो गाइज, देख्न सक्नुहुन्छ आज चाहिँ बिहानै उठेर म चाहिँ यसो जङ्गलतिर जाने विचार गरेको छु। अनि जङ्गल चाहिँ किन जाँदैछु भन्दाखेरि नि साथीहरू, आज चाहिँ अहिले चाहिँ अब यता वरिपरि औली किरा जुन चाहिँ यर्शगुम्बा भनेर चिनिन्छ, यर्शगुम्बाको खोजी गर्नको लागि चाहिँ म यसो जङ्गलतिर जाँदैछु है। बिहान बिहानै उठेर खाजासाजा खाएर अनि यसो खोज्नु पर्यो। अनि अहिले बिहान एक दुईवटा भेटायो भने दिउँसो पनि जाने प्लान छ मेरो चाहिँ आज। अब हेरौँ है, यहाँ मासतिर एक ठाउँमा अस्ति पनि भेटाउनु चाहिँ भेटाएको थियो, तर त्यो चाहिँ सडिसकेको थियो। आज चाहिँ कस्तो छ, कति पलायो, आजभन्दा 2-3 हप्ता अगाडि नै हो त्यो चाहिँ। अनि आज चाहिँ यसो त्यही ठाउँमा म जाँदैछु। सो गाइस, देख्न सक्नुहुन्छ, यदि भेटाइयो भने है, पलाएको थियो भने दिउँसो पनि जानेछु। ल गाइसहरू, म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो जङ्गल, यो वरिपरि चाहिँ खोजेको थिएँ मैले है, यर्शगुम्बा छ कि भनेर खोजेको थिएँ, तर छैन रहेछ क्या। यसपालि के हो यार, पलाउने हो कि नपलाउने हो फिक्स नै भएन। अस्ति चाहिँ एउटा भेटाएको थिएँ यहीँ तल, त्यही छेउछाउमा चाहिँ भेटिन्छ कि अरू पनि भेटिन्छ कि पलायो कि भनेर आएको थिएँ, तर एउटा पनि भेटाएन। आम्बो, जुकाले यस्तो खाइदिएछ र माथि ढाडमा पो खाइदिरहेको रहेछ। अहिले चाहिँ म हिँडिसकेको छु, जुन चाहिँ मैले अघि भनेको थिएँ बिहान चाहिँ भेटाइनँ है, यर्शगुम्बा भेटाइनँ। अब चाहिँ म दिउँसोको टाइममा चाहिँ हिँडिसकेको छु, खाना खाएर है, पुरा ब्याग स्याग भिरेर अनि खाजासाजा यताउति ओढ्ने प्लास्टिकहरू है। कहाँ हिँडेको? किरा किन्नु? ए भेट्यो अरे? ए हाँ, खोज्नै गइरहेको। ल साथीहरू है, अब चाहिँ हिँडिसकेको छु म। अनि पुरै अहिले चाहिँ चालपाल, किराको चालपाल छ। अब किरा व्यापारी चाहिँ उही नै हो, जुन चाहिँ हाम्रो भेना, अनि उसलाई नै सेल गर्ने हो अलिअलि है, एक दुईवटा कति भेटिन्छ। ल साथीहरू, हेर्दै जानु होला के कस्तो हुन्छ है, आज कति किरा भेटिन्छ। यो मासुलाई यो कुकुर पनि पछि पछि हिँडिरहेको छ क्या, म छोड्दै छोड्दैन यसले, जहाँ गयो त्यही आउँछ क्या, म सँगसँगै हिँड्छ जहिले। ल साथीहरू, आज म चाहिँ किरा खोज्ने एरिया जुन चाहिँ है, यहाँदेखि म तपाईँहरूलाई देखाउँछु। ऊ परको त्यो डाँडा छ नि, यो कालो डाँडा, त्यसको यतापट्टि साइडमा हो है, त्यहाँ जानुपर्ने हुन्छ म चाहिँ। ल फाइनली साथीहरू, म चाहिँ पुग्न लागेँ ठाउँमा चाहिँ, जुन चाहिँ किरा भेटाउने एरियामा चाहिँ पुग्न लागेँ है। भर्खर यहाँ आइपुगेको। अब यहाँदेखि लगभग यहाँ माथि जानुपर्ने हो, यहाँ माथि यो बादल लागेको तलपट्टि, त्यसको यता साइडमा है, अलि तलै त्यहाँ जानुपर्ने हुन्छ। पुग्न पुग्न लागेँ, अब 5-10 मिनटमा पुग्छ होला है। प्युरा गाइस, प्युरा प्युरा। यहाँ चाहिँ साथीहरू है, पिउरा पनि पाउँछ यतातिर, पिउरा टन्नै रहेछ, तर भिडियोमा चाहिँ राख्न भ्याइन, उडेर गइहाल्यो क्या। पिउरा। गाइज, म चाहिँ आइसकेँ है यार्सा गुम्बाको खानीमा, जुन चाहिँ मैले भनेको अघि देखाएको एरिया यही हो, यो माथिको है, यो माथि देख्न सक्नुहुन्छ, यो डाँडाको माथिल्लोपट्टि, त्यहाँ चाहिँ खोज्नुपर्ने हुन्छ। पसिनै पसिना यार, पसिना चाहिँ ओभरै आउँछ है साथीहरू मलाई। साथीहरू, म चाहिँ ठ्याक्कै आइपुगिसकेको छु अहिले चाहिँ। अब स्टार्ट हुनेवाला चाहिँ यहाँदेखि, यो जङ्गलभित्रदेखि। अनि अघि मैले देखाएको बादल यही हो, ठ्याक्कै तलदेखि देखाएको थिएँ नि, यहीँ हो। देख्न सक्नुहुन्छ, यसकै नजिकै हो वरिपरि। मौसम पनि एकदमै धुम्मा छ, धुम्मा धुम्मा, अनि हल्का हल्का घाम पनि लागिरहेको छ। बेलुका पानी पर्ने हो कि के हुने हो है। ल साथीहरू, अब चाहिँ सुरु गरौँ है त। अनि साथीहरू, किरा पाउने ठाउँ चाहिँ यही हो है, यही वरिपरि हो, यस्तैभित्र हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ एउटा भेटाइसकेको छु। यो यस्तो हुन्छ है, यो सिङ भर्खर सिङ पलाएको यस्तो हुन्छ, खासै राम्रो पलाएको छैन क्या जस्तो लाग्यो है। ल, यसलाई अब म निकाल्नेवालामा छु साथीहरू है। ग्लोभ्स लाउनु पर्यो। ग्लोभ्स लगाएन भने फेरि सर्पले हानिदिन्छ है गाइज। ल, रेडी। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ है, यहाँ छ। ओहो सेट यार, सुरुमै चुडियो यार, सेट। कहाँ थियो अब यार, यसको भेटाउनै गाह्रो हुन्छ त। ब्याड लक है, सुरुमै ब्याड लक हुन्छ यार। के खोज्नु यार, किरा के खोज्नु। ल अब यस्तो भित्र कहाँ जान्छ छ। गायब भयो साथीहरू, बल्ल बल्ल एउटा भेटाएको थिएँ, त्यो पनि गायब। कस्तो यार, कहाँ थियो हो? ए, यहाँ रहेछ साथीहरू, भेटाइयो। ल साथीहरू, यस्तो छ, यो बिग्रेकै रहेछ क्या यो पनि। यसपालि मैले दुई तिनवटा किरा भेटाएँ, तर बिग्रेकै मात्रै भेटिरहेको छु क्या। छ्या, अब अर्कै ठाउँ खोजौँ।
ल साथीहरू, अहिले चाहिँ है नेक्स्ट एरियामा नेक्स्ट लोकेसनमा जाँदैछु। बाटो यस्तो छ है, अप्ठ्यारो झुन्डिएर। अनि जुन मैले अघि खोजेको ठाउँमा चाहिँ भेटाइनँ है। अब चाहिँ यस्तो यस्तो डेन्जर ठाउँहरू छ यता। ओहो ओहो हो, कहाँदेखि जाउँ यार। फोकटमा दुःख मात्रै पाइन्छ क्या हो आज। आमामा, धेरै हाइटमा आइसक्यो यार, अहिलेसम्म एउटा भेटिएको छैन किरा। जुन अघि मैले एउटा भेटाएको थियो त्यो चाहिँ कामै लागेन क्या, माथिदेखि जानु पर्यो। यो वर्ष चाहिँ किरा पलाउँदैन जस्तो लाग्यो है साथीहरू, किनभने योभन्दा अगाडि 2 वर्ष अगाडि पनि खोजेको थियो। यतातिर वरि यस्तो ठाउँतिर है, यस्तो यस्तोतिर टन्नै भेटिन्थ्यो क्या, जताततै यस्तो पल्टाउनु पर्ने हुन्थ्यो, भेटिन्थ्यो क्या टन्नै। यहीँतिर हुन्थ्यो, यतातिरै है, सबै यस्तो ठाउँमै हुन्थ्यो। तर यो वर्ष चाहिँ अचम्मै छ, खोइ के मौसम नमिलेर हो पलाएन किरा चाहिँ। यस्तो जङ्गलभित्र एक्लै हिँडिरहेको छु गाइज, तैपनि भालु पाउने सम्भावना छ है साथीहरू यतातिर चाहिँ, किनभने यो निगालो घारी हो कि, निगालो घारीमा भालुहरू भेट्ने सम्भावना चाहिँ हुन्छ। अब म चाहिँ पर एक ठाउँ जानेछु, त्यहाँ पनि भेटाएन भने चाहिँ घर जाने हो, सुई सुई घर फर्किने। कामै भएन दिनभरि, बरु आज काम गरेको भए हुन्थ्यो क्या जस्तो लाग्यो है साथीहरू। यस्तो छ यहाँतिर, यस्तो वरिपरितिर है, यस्तैतिर भेटिन्थ्यो। अहिले त एउटै छैन, एउटा केही पनि छैन। अल्छी लाग्न थालिसक्यो मलाई पुरै। अब नेक्स्ट एरियामा जानेछु, त्यहाँ जाँदा भेटायो भने भेट्यो, भेटेन भने चाहिँ फर्किने हो। यस्तो फोकटियामा जङ्गल घुमेर कामै छैन है। सर्ट। अब किरा भेटिएन गाइज। यस्तो जङ्गलतिर चढ्ने बस्ने, रुखमा चढ्ने है।
ल है, ल है साथीहरू, म चाहिँ यो घाँसको रुखमा, ओ my God, झन्डै झारे यार। ओहो हो हो। ल देख्न सक्नुहुन्छ गाइज, यस्तो हाइटमा आइयो, किरा जिरो। ऊ तलको त्यो सेतो घर देखेछ कि छैन हौ, तलको सेतो घर छ नि, त्यहाँदेखि पनि यता हो क्या, यता गयो, त्यत्रो टाढोदेखि आएको यहाँसम्म, तर कामै लागेन क्या, छेट। बेकारमा आइएछ यार, दुःख पाइयो। ल गाइज, यस्तो ठाउँमा आइपुग्यो है। उहु, क्या आनन्द छ यार, यस्तो हाइटमा आइपुग्यो है। किरा खोज्दै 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 भेट्नु चाहिँ एउटै भेटाएँ होइन। ल हेर्नुहोस् यता वरिपरिको पछाडि वरिपरिको भ्यू यस्तो छ, पुरै हाइट हो क्या यो चाहिँ, माथि धेरै हाइटमा आइसकेको रहेछ। ओहो। ल साथीहरू, अहिले चाहिँ म नेक्स्ट लोकेसनमा आएको थिएँ, यहाँ पनि किरा भेटिएन है साथीहरू। अब चाहिँ किरा नखोज्ने निर्णय गरेँ मैले, दुई तिनचोटि आएको थिएँ तर एउटा भेटिन्छ तर कुहिएको मात्र भेटेँ क्या। तिनचोटि जाँदाखेरि कुहिएको तिनवटा, ठ्याक्कै तिनवटा कुहिएको भेटेँ। अब चाहिँ किरा नखोज्ने निर्णय गरेँ है। अनि अब चाहिँ म घर फर्किनेछु। अब भ्याइयो भने यो निगालोहरू अलिअलि लानुपर्नेछ काटेर, यो डोको बुन्ने के केहरू बुन्नको लागि यो चाहिँ। अब यत्रो टाढो आइयो है, त्यत्तिकै रित्तै फर्किनु पनि के फर्क्यौँ। अब अलिअलि यसो यो निगालो काटेर लाने, त्यही हो गाइज। अब चाहिँ म फर्किन्छु है। I am very so so so, के भन्छ यार, दुखी, एकदमै दुखी भएँ, स्याड स्याड भयो क्या। ए मुला भेटाइन्छ होला भनेर अब आशले आइएको थियो यत्रो टाढो, भेटिएन है साथीहरू। अब चाहिँ फर्किन्छु। यर्शगुम्बाको सिङ ल हेर्न सक्नुहुन्छ, तर होइन है साथीहरू, यो चाहिँ यर्शगुम्बा चिलाउनेको गेडाको सिङ है। यो चाहिँ सेतो सेतो यो देख्न सक्नुहुन्छ। ल फाइनली साथीहरू, म यो चाहिँ यर्शगुम्बा भेटाएँ। म चाहिँ आशै मरिसकेको थियो है, आश मरिसकेको थियो। अनि यसो यहाँ चाहिँ म भिडियो गर्ने क्रममा यो ससानो यो टुसाहरू हुन्छ नि, यो चाहिँ यो यस्तो यर्शगुम्बा सेम हुन्छ क्या, यो चाहिँ सेम यर्शगुम्बाको जस्तै टुसा देखेर मैले चाहिँ यसो खोजेको थिएँ होइन, यहाँ ठ्याक्कै पलाइराखेको रहेछ क्या यहाँ यसरी। यसको टुप्पो चाहिँ यहाँ भाँचिएर सिङ चाहिँ भाँचिसक्यो। यहाँ एउटा चाहिँ भेटाएँ। अब यहाँ वरिपरि हेरौँ है, भेटिन्छ कि भेटिँदैन। एकछिन अब खोज्नु पर्ला जस्तो लाग्यो साथीहरू है। ल साथीहरू है, अर्को पनि भेट्न सफल। यो चाहिँ बाहिर बाहिरै रहेछ, तर ठिकै रहेछ, अक्खा रहेछ, अक्खै है। ठिक छ, यतिको त चल्छ। यस्तो छ है गाइस यर्सा यस्तो हुन्छ है यर्सा चाहिँ। कस्तो ब्लर देखेको यार।
ल दुईटा चाहिँ भेट्न सफल। अब खोज्दै जाउँ, यहाँ छ जस्तो छ है, एक दुईवटा भेटिन्छ जस्तो छ, खोज्नु पर। साथीहरू अर्को पनि भेट्न सफल भएको छु। यस्तो हुन्छ गाइस सिङ चाहिँ, यो सेतो सेतो चाहिँ होइन, अघि मैले देखाएको थिएँ, यो चाहिँ सेतो सेतो चाहिँ होइन, यो अर्कै खालको हुन्छ, फरक खालको है। हेरौँ, ओहो ल यस्तो छ, ठिक छ नि है गाइस, यस्तो छ है यर्शगुम्बा चाहिँ। ल साथीहरू है, अहिले चाहिँ म ठ्याक्कै किरा खोजेर पनि फर्किसकेको छु, किनभने किरा भेटिएन है। अघि घर फर्किने क्रममा चाहिँ फेरि त्यहाँ दुई चारवटा भेटेको थिएँ कि, त्यही भएर यता यता पनि अर्को लोकेसनहरू थाहा थियो, त्यता पनि पलायो कि भनेर यता आएको थिएँ। जुन चाहिँ म त्यहाँ जुन खोजेको ठाउँमा नभेटेपछि यता नि छैन होला भनेर घर फर्किसकेको थिएँ। तर जाँदा जाँदाखेरि बाटोमा भेटायो क्या, भेटायो, बाटोमा भेटाएपछि पाइन्छ होला भनेर यता ऊ माथिको त्यो कालो बादलको तलपट्टिदेखि यता साइडमा आएको थिएँ, छैन रहेछ है गाइस। लास्ट दुःख पाइयो, जङ्गल माडियो एकदमै है, जङ्गलमा हिँडियो घुमियो तर भेटाइएन। अब चाहिँ निगालोहरू लाने कुरा थियो, अब नसकिने भयो क्या, त्यत्रो घुमियो भेटाइएन यर्शगुम्बा पनि। अनि अब अल्छी लाग्यो, घर फर्किँदैछु है। अनि यसो यहाँ चाहिँ एकछिन रेस्ट गरिरहेछ। ल पारिपट्टिको भ्यू देख्न सक्नुहुन्छ। अनि यहाँ वरिपरि अलैँची, यो चाहिँ यतापट्टिको मान्छेहरूको हो है, यो चाहिँ पर पर्छ यो गाउँ चाहिँ, त्यतापट्टिको मान्छेहरूको हो यो अलैँची। अनि यहाँ तल अलि तलतिर गएपछि त्यहाँदेखि ठ्याक्कै यहाँ तल छ एउटा यस्तै डी है, याक्सा, यस्तै खालको याक्सा यहाँ तल पनि छ। त्यहाँदेखि बाटो ठ्याक्कै हाम्रो गाउँ जाने बाटो भेटिन्छ, त्यतैपट्टि जाने, त्यहीबाट जाने हो। अनि एकछिन म चाहिँ रेस्ट गरिरहेको छु यहाँ। ल साथीहरू आजको भ्लग यस्तै भयो साथीहरू है। यर्शगुम्बा भेटिन्छ होला भनेर, अब धेरै भेटिन्छ होला। अरू अरू वर्ष त यहाँ प्रायः दिनमा 100-200वटा लगिन्थ्यो टिपेर, अनि यो वर्ष चाहिँ पलाएन रहेछ क्या, पलाउँदैन होला सायद। अब अहिले पोहोर चाहिँ वैशाख अन्तिमदेखि भनौँ अब 27-28देखि नै हामीले टिप्न सुरु गरिसकेको थियौँ। अहिले चाहिँ जेठ अब 6-7 गते गइसक्यो, त्यति र पनि भेटिएन क्या, छैन रहेछ। नभए पलाउने ठाउँमा एक दुईवटा एक दुईवटा पलाउँछ, तर एउटै छैन रहेछ। कोही कोही ठाउँमा एक दुईवटा भेटाइयो, त्यो पनि राम्रो छैन, डेट गइसकेको जस्तो छ। ल यस्तै भयो गाइज है। अनि भिडियोलाई कस्तो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब चाहिँ म यो किरासिरा खोज्दिनँ है, अरू नेक्स्ट भ्लगहरू ल्याउनेवाला छु। अनि त्यही फिसिङ खालको है, हुक फिसिङ अनि त्यस्तै क्याम्पिङ गएर है सर्भाइभ टाइपको नै ल्याउनेवालामा छु अब भ्लग चाहिँ। अनि यो यताउति दायाँ बायाँ चाहिँ खासै भएन क्या, राम्रो पनि भएन अनि भनेको जस्तो पनि भएन, त्यत्तिकै टाइम मात्र वेस्ट भयो। त्यही भएर अब चाहिँ नेक्स्ट खालको भ्लग ल्याउनेवालामा छु। ल गाइसहरू आजको लागि भ्लग यति नै हुनेछ। भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ यति नै है त साथीहरू।